नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म रहेको छु कपनमा रहेको पाइनियर पब्लिक स्कुलको यो प्राङ्गणमा र जहाँ आज कोरियाको गांरुङ्जु युनिभर्सिटिसंगको संयोजनमा पाइनियर पब्लिक स्कुलले खेलकुद, शिक्षा र कल्चर एक्सचेन्ज प्रोग्रामको आज समापन कार्यक्रम गर्दैछ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ। अब म उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँलाई स्वागत छ।
हजुर, thank you Shyam sir.
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
अब अभियसली एकदमै खुसी लागिरहेछ होइन, र अर्को अर्थमा भन्दा दुःख पनि लागिरहेछ, किनभने हामीले 2 जनवरीदेखि यो कल्चरल एक्सचेन्ज प्रोग्राम अन्तर्गत हामीले चाहिँ यो कोरियाबाट आउनुभएका 31जना भोलिन्टियरहरूबाट विभिन्न कार्यक्रमहरू चाहिँ गरिरहेछौँ होइन। अनि त्यो हिसाबले चाहिँ अब प्रोग्राम सक्सेस भइसकेको छ, खुसी हुनुपर्छ। हाम्रो बच्चाहरू, पेरेन्ट्सहरू र एन्टायर विद्यालय परिवार चाहिँ एकदमै खुसी छन्। र दुखी कुन मानेमा भइरहेछ भने 2 जनवरीदेखि आजसम्म भइरहेको प्रोग्रामको आज बिदाई कार्यक्रम हामीले गरिरहेछौँ होइन। र त्यो हिसाबले अलिकति उहाँहरूलाई अब बिदाई गर्नुपर्दा फेरि दुःख पनि लागिरहेछ। अलिकति मिश्रित चाहिँ अहिले प्रतिक्रिया छ भन्नु पर्ला सर।
अब यो बिचमा विद्यार्थीहरूले के पाए, के सिक्ने अवसर पाए र विशेषतः अब कल्चर एक्सचेन्ज प्रोग्राम भनिसकेपछि कल्चर आदान प्रदान पनि रह्यो जस्तो मलाई लाग्छ। अब यो बिचमा चाहिँ विद्यार्थीहरूले के पाए सर?
अब यो कस्तो छ भने हामीले पाइनियरको जहिले पनि भनेको छौँ लिडरसिप फर सोसियल ट्रान्सफर्मेसन होइन, समाजमा चाहिँ भिजेर समाजमा आवश्यक सम्पूर्ण काम क्रियाकलापहरूमा चाहिँ सहभागिता जनाएर हाम्रो पाइनियरका बच्चाहरूलाई चाहिँ पृथक रूपमा चाहिँ प्रस्तुत गर्ने हाम्रो चाहिँ जमर्को हो। र त्यो जमर्को गरिरहँदाखेरि यो भोलिन्टियर प्रोग्रामले हाम्रो बच्चाहरूलाई, भाइ बहिनीहरूलाई एकदमै एक्स्ट्रा बनाउनमा हेल्प गरेको छ इन अ सेन्स होइन। अब के हो भने जस्तै चारवटा ग्रुपमा डिभाइड गरेर चाहिँ हाम्रो 200जना सेलेक्टेड बच्चाहरूलाई उहाँहरूले ट्रेन गर्नुभएको थियो। एउटा कल्चर ग्रुप, एउटा भोलिन्टियर ग्रुप, अर्को चाहिँ ताइक्वान्डो ग्रुप होइन, अनि त्यसपछि चाहिँ साइन्स ग्रुप। यो चारवटा ग्रुपबाट चाहिँ 200जना बच्चाहरूले चाहिँ दीक्षित हुने मौका पाएका छन् होइन, जसमा कोरियाको education system, culture, language, dress up देखि लिएर ट्रेडिसनदेखि लिएर सम्पूर्ण कुराहरू थाहा पाउने र बिचमा विभिन्न सरप्राइज प्याकेजहरू पनि हाम्रो भाइ बहिनीहरूले पाएको छन् होइन। अब त्यसमा चाहिँ उनीहरूले विभिन्न आफ्नो पर्फर्मेन्स बापतको चाहिँ गिफ्टहरू पाउने होइन। अब एक दिन चाहिँ उहाँहरूले लन्च ल्याएर यहाँ वितरण पनि गर्नुभएको छ र त्यो हिसाबले हरेक एक्टिभिटिजमा हाम्रो बच्चाहरू चाहिँ ट्यालेन्टेड भएको पनि उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। हाम्रो पाइनियरको भाइ बहिनी विद्यार्थीहरू लगायत त्यहाँ गांरुङ्जु युनिभर्सिटी साउथ कोरियाबाट आउनुभएका भोलिन्टियरहरू पनि एकदमै खुसी हुनुहुन्छ र आशा लाग्छ हामीलाई आगामी दिनमा पनि पायोनियर नै छनौट हुने सम्भावना छ सर।
अब कतिजना आउनुभयो दक्षिण कोरियाबाट चाहिँ जो पाइनियरमा यो कार्यक्रमको लागि सहभागी हुनको लागि सर?
31जना आउनु भएको थियो होइन, त्यसमा चाहिँ 5जना डेन्टिस्टहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ 5 दिने यहाँ दन्त शिविर, निःशुल्क दन्त शिविर सकाएर अहिले कोरिया फर्किसक्नु भएको छ। र बाँकी हाम्रो चाहिँ 26जना हुनुभयो। 26जनामा 4जना लिडर इन्क्लुडिङ एकजना प्रोफेसर चाहिँ अझै बाँकी हुनुहुन्छ र उहाँहरूलाई आज हामीले विशेष सम्मान, बिदाई, डिनरसहितको कार्यक्रम चाहिँ हामीले अर्गनाइज गरेका छौँ सर।
अब दक्षिण कोरियामा रहेको गांरुङ्जु युनिभर्सिटी र पाइनियर पब्लिकको यो संयोजनमा यो कार्यक्रम भइरहँदाखेरि धेरैको लागि एउटा क्युरियोसिटीको विषय रहन सक्ला सर। अब जहाँ चाहिँ पाइनियर पब्लिक स्कुलमा किन यी र यस्ता खाले प्रोग्राम गरियो भन्ने खालका कुराहरू पनि रहला। अब यो मानेमा के भन्नुहुन्छ यहाँ?
होइन, पायोनियर सधैँ नै वास्तवमा यहाँ चाहिँ यो कपन स्पेसली बुढानीलकण्ठ 12मा 12-14वटा स्कुल छन्, अरू स्कुलहरूभन्दा पृथक छ हामीले दावाका साथ भन्न सक्छौँ। किनभने हामी चाहिँ यो व्यापारीकरण, आर्थिक प्रलोभन प्रपञ्चमा चाहिँ हामी नपरिकन विशुद्ध यो चाहिँ शिक्षा क्षेत्रमा चाहिँ टेवा पुर्याउने र एउटा राम्रो खालको चाहिँ विद्यार्थी प्रोडक्ट निकाल्नको लागि हामी दिनोरात अहोरात्र चाहिँ खटिरहेका छौँ। त्यो मानेमा पनि हामीले यस्ता खालका प्रोग्रामहरू भित्राइरहेका छौँ र विभिन्न एक्स्ट्रा एक्टिभिटिजदेखि लिएर बच्चाहरूलाई चाहिने अहिलेको समय सापेक्षको शिक्षा दिनमा चाहिँ पायोनियर दत्तचित्त भएर लागेको छ। सबै विद्यालयहरूले गुणस्तरीय शिक्षाको नाममा चाहिँ व्यापारीकरण गरिरहेका छौँ। हामीले चाहिँ एउटा चाहिँ भनौँ न सीमित शुल्क लिएर विभिन्न सुविधाहरू हामीले दिन सकेका छौँ र अबको 2-3 वर्षमा नै पायोनियर यो भेगकै उत्कृष्ट विद्यालयको रूपमा स्थापित हुने भन्ने कुरामा हामी आशावादी छौँ सर।
ती कुराको लागि एउटा प्रोत्साहनको लागि पनि आज कार्यक्रम हो, यसरी बुझौँ।
अब यो चाहिँ हजुरको 10 देखि 12 दिनको प्रोग्रामले वास्तवमा हाम्रो शिक्षक शिक्षिकाहरूलाई देखि लिएर भाइ बहिनीहरूलाई विभिन्न कुराहरू सिक्ने मौका प्रदान गर्यो र यसले चाहिँ आगामी दिनमा हामी अझ कसरी अगाडि बढ्नु पर्दो रहेछ, कसरी चाहिँ हाम्रो विद्यार्थी जीवनलाई चाहिँ अझ सुनौलो बनाउने अथवा सुनौलो भविष्यतिर कसरी डोर्याउने भन्ने कुरालाई चाहिँ यो कुराले चाहिँ हामीलाई कोसी ढुङ्गाको काम गरेको छ।
अब आज समापन कार्यक्रम छ सर, चलिरहेको छ, हामीले ब्याकग्राउन्डमा पनि देखिरहेका छौँ। र आजको समापन कार्यक्रम कसरी गर्दै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ, को कोलाई निम्ता दिनुभएको छ र विशेषतः समग्र पाटोलाई केन्द्रित गरेर कुराकानी गर्नु।
अब यो आजको समापन कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा रक्षा मन्त्री माननीय भीमसेन दास प्रधानज्यूलाई चाहिँ निम्त्याएका छौँ। उहाँ अहिले केही छिनमा नै आउँदै हुनुहुन्छ। त्यसै गरी विशेष अतिथिमा हामीले प्रदेश सभा सदस्य हालसालै निर्वाचित क्षेत्र नम्बर 4बाट कुसुम कुमार कार्की, नुछेनारायण श्रेष्ठ, त्यस्तै गरी बुढानीलकण्ठ मेयर उद्धव खरेलज्यू र अरू अन्य अतिथिहरूमा उपमेयर रमा राई लगायतको चाहिँ एउटा भनौँ न भिआइपीहरूको टोली चाहिँ उहाँहरू एज अ गेस्टको रूपमा आउनु भएको छ र हामीले आज सम्पूर्ण अतिथिहरूलाई, कोरियन भोलिन्टियरहरूलाई token of love, appreciation letter र डिनरको व्यवस्था गरेका छौँ। र यो अहिले चाहिँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँले, कोरियन भोलिन्टियरहरूले आफ्नो 1 घन्टे प्रोग्राम स्टार्ट गरिसक्नु भएको छ र त्यो लगत्तै हामीले पायोनियरको प्रोग्राम स्टार्ट गर्छौँ सर।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
यस्तो कार्यक्रमले चाहिँ हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीलाई मात्र नभइकन हाम्रो चाहिँ यो सोसाइटीलाई सबैलाई चाहिँ एकदमै राम्रो खालको कार्यक्रम हो। हामीले उहाँहरूले होम भिजिट पनि राख्नु भएको छ र होम भिजिटले पनि हाम्रो पेरेन्ट्सहरूमा, हाम्रो शुभचिन्तकहरूमा र यो बुनपावासीमा सम्पूर्णमा म्यासेज गइसकेको छ पायोनियर कस्तो खालको संस्था हो र पायोनियरलाई किन विश्वास गर्नुपर्छ र पायोनियर किन अरू विद्यालयभन्दा पृथक छ। त्यो मानेमा सरस्वती पूजा पनि नजिकै गरेको छ। 8 गते सरस्वती पूजा छ। सरस्वती पूजाको उपलक्ष्यमा हामीले निःशुल्क ड्रेस वितरण तथा भर्ना राखेका छौँ र एकचोटि आफ्नो चाहिँ छोराछोरीको भविष्य सुनिश्चित गर्नको लागि एकचोटि पायोनियर भिजिट गर्नुहोस्। हामीसँग आएर काउन्सिलिङ डेस्कमा बस्नुहोस्, इन्फर्मेसन डेस्कमा बस्नुहोस्। हामी यहाँहरूले खोज्नु भएको समय सापेक्ष गुणस्तरीय मात्र नभइकन समय सापेक्ष शिक्षा प्रदान गर्नलाई सदैव अग्रसर रहन्छौँ र यहाँहरूलाई आगामी दिनमा पनि जुन जस्तो साथ अहिले दिइरहनु भएको छ, आगामी दिनमा पनि त्यस्तै साथ र समर्थन माया गरिदिनु हुनको लागि चाहिँ म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हजुर, केटिएम खबर र एन्टायर टिम र हजुर श्याम सरलाई पनि एकदम म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर। Thank you sir. हजुर, thank you.
र केटिएम खबर डट कमको स्थल समूह संवादमा हामीले कुराकानी गऱ्यौँ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ सरसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म कार्यक्रम प्रस्तोता श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्,